नमस्कार सबैजनामा। आज हामी चाहिँ इम्पोर्टेन्ट टर्मिनोलोजी अन्तर्गत इमर्जेन्सी ड्रग्सको बारेमा जानकारी गर्नेछौँ। यो इमर्जेन्सी ड्रग्स चाहिँ के हो? फेरि इमर्जेन्सी ड्रग्सको कुरा गर्नुहुन्छ भने जसलाई नेपालीमा हामी आपतकालीन औषधिहरू भन्छौँ। यो किन युज गरिन्छ इमर्जेन्सीमा? किनकि यो मान्छेको चाहिँ ज्यान जोगाउन सक्छ, बचाउन सकिन्छ। Stabilize patient and prevent serious complication. यो कारणले गर्दा चाहिँ यसलाई हामी life threatening emergency to stabilize patient, save life and prevent serious complication, त्यही भएर चाहिँ यसलाई इमर्जेन्सी ड्रग्स अन्तर्गत राख्छौँ र यो इमिडिएटली नै दिनुपर्छ, किनकि 5 मिनटमा नै मान्छेको चाहिँ ज्यान जान सक्छ या मृत्यु हुन सक्छ, त्यस्तो पनि अवस्था हुन्छ। त्यही भएर चाहिँ यो इमर्जेन्सी मेडिसिन नै भन्छौँ। इमर्जेन्सी मेडिसिन या ड्रग्सको कुरा गर्नुहुन्छ भने यो सबै इमर्जेन्सी ड्रग्स नै हो, जसरी एड्रिनलिन, जसलाई हामी इपिनेफ्रिन पनि भन्छौँ, एट्रोपिन, डोपामिन, डाइजिपाम या लोराजिपाम, सालब्युटामोल, म्याग्नेजियम सल्फेट, नालोक्सोन र डेक्सामेथासोन। त यो सबै मेडिसिन चाहिँ इमर्जेन्सी ड्रग्स या मेडिसिन हो, जसको एड्रिनलिन र एपिनेफ्रिनको मेन काम के हो? कार्डियक एरेस्ट या सिभियर अस्थमामा हामी दिन्छौँ। जुन पेसेन्टको लागि कार्डियक एरेस्ट छ त केही त्यस केसमा हामी के दिन्छौँ? एड्रिनलिन या एपिनेफ्रिन दिने गर्छौँ। एट्रोपिन सिम्टोमेटिक ब्राडिकार्डिया, ब्राडिकार्डिया भन्नाले चाहिँ 60देखि 100सम्म हार्टबिट हुन्छ, जसलाई हामी नर्मल अवस्था भन्छौँ। 60भन्दा पनि कम हुनु भनेको हार्टबिट, त्यसलाई हामी ब्रेडिकार्डिया भन्छौँ। र 100देखिभन्दा माथि भयो भने ट्याकिकार्डिया भन्छौँ। अर्ग्यानोफोस्फेटको केसमा पनि दिन्छौँ हामी। डोपामिन चाहिँ सक र सिभियर हाइपोटेन्सनको केसमा हामी दिने गर्छौँ। त्यस्तै डाइजिपाम या लोराजिपाम स्ट्याटस इपिलेप्टिकस या सिजरमा, मिर्गी या झट्कामा दिने गर्छौँ। त्यस्तै सालब्युटामोल सिभियर या acute asthma attack र ब्रोन्कोस्पाजममा दिने गर्छौँ। जस्तो केसको पेसेन्ट छन् भन्नाले। म्याग्नेजियम सल्फेट इक्याम्प्लेसिया, इक्याम्प्लेसियामा के हुन्छ खास गरी कन्भल्सन भनेको सिजर प्लस हाइपरटेन्सन बढेको रहन्छ, ब्लड प्रेसर बढेको रहन्छ। त्यस अवस्थामा हामी दुवै अवस्था हुनु भनेको चाहिँ इक्याम्प्लेसिया हो। सिभियर अवस्थामा पनि दिने गरिन्छ। नालोक्सन ओपियोइड ओभरडोज जसले लिएछ भने चाहिँ यो एन्टिडोट हो, त्यस केसमा दिने गर्छौँ। डेक्सामेथासोन भनेको सिभियर अस्थमा र एलर्जिक रिएक्सनमा दिने गरिन्छ। सो यो सबै चाहिँ इम्पोर्टेन्ट टर्मिनोलोजी जुन चाहिँ इमर्जेन्सी ड्रग्सको बारेमा हामी बुझ्यौँ। सो यतिकै भन्दै म यहाँ भिडियो आफ्नो समाप्त गर्दछु। यो भिडियो मन परेमा प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूमा चाहिँ यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।